सम्माननीय सभामुख महोदय, हरेक वर्ष यही गर्छौँ, तर यसपालि चाहिँ नि अलिकति कलेक्टिभली नै अलिक फरक किसिमले सोचौँ भनेर मैले केही राख्न चाहन्छु। यो सिद्धान्त तथा प्राथमिकताको अन्तिम पेजमा यो सुझावहरू लिन्छु, सुन्छु पनि भन्नुभएको छ, त्यही अनुरूप होस् भन्ने पनि कामना गर्न चाहन्छु। पहिलो त हामीले जति नै यो योजनाहरूको लागि धान्छौँ, बनाउँछौँ, एभ्रिथिङ, यो अल्टिमेटली इम्प्लिमेन्ट गर्ने भनेको कर्मचारीको युनिटले हो, होइन? हामीले सोध्नुपर्ने प्रश्न भनेको कर्मचारीहरूको इफिसियन्सी बढाउनलाई हामीले के गरिरहेका छौँ? हामी जनप्रतिनिधिहरू जुन पब्लिकको एसपिरेसन लिएर आउँछौँ, त्यो एसपिरेसन अनुसार काम त हामीले ल एलएमबिआइएसमा लेख्दैमा त हुने होइन नि, त्यसको कार्य योजना बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने त कर्मचारी तन्त्र हो। भनेपछि कर्मचारी तन्त्रलाई एकरूपता दिन, कर्मचारी तन्त्रको इन्सेन्टिभ स्ट्रक्चर अलाइन गर्न, उहाँहरूको केपेबिलिटिज बढाउन हामीले के गरिरहेछौँ त्यो चाहिँ नि यसमा आउनु पर्यो। होइन भने एउटा संयन्त्र बन्छ, अर्को संयन्त्र बन्छ, तर छुट्दै जान्छ र हामी हरेक वर्ष यही मात्र कुरा गर्दै बस्छौँ। त्यसकारण त्यो एउटा प्रमुख रिजन हो हाम्रो इफिसियन्सी डेलिभरीमा इफिसियन्सी नहुने, किनभने जनप्रतिनिधिले त डेलिभरी दिने होइन नि त कर्मचारी तन्त्रले। त्यसकारण कर्मचारी तन्त्रको इफिसियन्सी बढाउन के गर्ने हो गरौँ। जुन यो दलगत ट्रेड युनियन राख्ने अग्रिमेन्ट गरेको छ यो निजामती कर्मचारी विधेयकमा, त्यसले चाहिँ नि इफिसियन्सी ल्याउँदैन कर्मचारीहरूमा। त्यसैले यो सबै पार्टीहरूले चाहिँ नि सोच्नुपर्ने विषय हो। दोस्रो, हाम्रो देशमा एकदम धेरै जनप्रतिनिधि छन् अनि हरेक जनप्रतिनिधिको आफ्नो एउटा पेट प्रोजेक्ट आयोजना हुन्छ। त्यो आयोजना बजेटमा छिराउँदै गर्दा सङ्घमा छिराओस्, प्रदेशमा छिराओस्, पालिकामा छिराओस्, त्यो अनगिनत होइन 36,000 भन्दा बढी जनप्रतिनिधिहरूको योजना मात्रै राख्दै गर्दाखेरि अनि त्यो सिङ्गुलर भिजनमा यसमा जुन अर्जेन्सीका साथ काम गर्नुपर्ने त्यो त कर्मचारीहरू अब हाम्रो नेवा भाषामा लिनुपर्दा इतमित कने भन्छ कि हडबडाउँछ कि के मात्रै गर्ने त, यो मान्छेले नि फोन गरेको छ, त्यो मान्छेले नि फोन गरेको छ, कोही मान्यज्यूले फोन गरेको छ, कुनै पालिकाको मेयर साहबले फोन गरेको छ, कसरी गर्छ? यो प्र्याक्टिकल समस्या हो। यो प्र्याक्टिकल समस्या सल्टाउँ। त्यसपछि हामीले अध्यादेशबाट 3-4 वटा कुरा गऱ्यौँ। इफिसियन्सी भनेको 7 दिनभित्र निर्णय गरेन भने हामी कारवाही गर्छौँ, प्रधानमन्त्रीले डाइरेक्टली विभागीय मन्त्रीहरूलाई बाइपास गरेर सचिवहरूसँग रिपोर्टिङ लिने पनि भन्यो। त्यसले रिजल्ट ल्याएन के, त्यो देखावटी भयो, त्यो राम्रो सोचबाट ल्याएको होला, तर अहिलेसम्म हामीले कतिजना कर्मचारीलाई कारवाही गर्ने भने थाहा छैन, त्यो गरेको छैन नि, भएको भए त पत्रिकामा आउँथ्यो होला, न कारवाही भएको छ, पिएमले डिरेक्ट रिपोर्टिङ लिएर पनि सुध्रेको छैन। देशको अवस्था यस्तो छ, राम्रो नियतले काम गरे पनि इफिसियन्सी ल्याउन, इम्प्रुभमेन्ट ल्याउन गाह्रो भइरहेको बेलामा अब यो कुरामा चाहिँ नि यो दलगत यो कर्मचारीमा, दलगत शिक्षामा जताततै यो दलको संयन्त्रहरू चाहिँ नि लाई के डिसमेन्टल गरेर अगाडि बढ्नुपर्छ। त्यो नगरेसम्म हामीले इफिसियन्सी ल्याउन गाह्रो छ। केपेबिलिटिजमा काम गर्नको लागि कसरी सोच्ने त्यसमा पनि काम गरौँ भनेर म भन्न चाहन्छु। त्यसपछि यो सुरुको यस्तै छलफलमा भनेको थिएँ, यहीबाट हामी गजुर राख्न चाहिँ नि एकदम हतारिन्छौँ, तर त्यसको फाउन्डेसन के हो त, त्यसमा चाहिँ नि हामीले कामै गर्दैनौँ। हामीलाई लाग्छ हामीले बोलेपछि भइहाल्यो नि भनेर, हामी राणा शासनकालीन त छैनौँ। यसमा एकदम महत्त्वपूर्ण छुटेका कुराहरू म केही राख्न चाहन्छु है। पहिला त हरेक सांसदले यो निर्वाचन क्षेत्रमा बजेट राख्नै पर्छ, बजेट राख्नै पर्छ, यो भाष्य परिवर्तन गर्ने भने हामीबाटै सुरु गर्नु पर्यो। अर्कोचोटि पनि निर्वाचन जित्नलाई त्यही त्यो प्रमिस गरेर आएर त हुँदैन, हरेक वर्ष यस्तै मात्र डिस्कसन गरेर हुँदैन। त्यसकारण 3-4 वटा मैले 2-3 पटक राखिसकेँ। हामीले एआई भनेर मात्र हुँदैन, एआईले सबभन्दा फर्स्टमा स्विप अवे गर्ने, बढालिदिने भनेको हाम्रो जुन त्यो कन्टेन्ट मात्र सम्झेर यो ए प्लस बी स्क्वायरको फर्मुला के हो लेख भनेर त्यो त गुगल गरेर आउँछ। त्यस्तो खालको शिक्षाले चाहिँ नि त्यसलाई चाहिँ नि फर्स्टमा विस्थापित गर्ने एआईले त्यो। त्यसपछि हाम्रो मन्त्रालयका कर्मचारीहरूको माइन्डसेट हेरौँ, हाम्रो माइन्डसेट हेरौँ। हामीले एआईलाई अब प्राइभेट सेक्टरले त शिक्षाबाट जनशक्ति उत्पादन भए पो तपाईँको एक्सपोर्ट गर्छ, सबै गर्छ। जब जनशक्ति नै मेजोरिटी है, हामीले अपवादहरू त्यो 5% अपवाद, 3% अपवादको कुरा गरेर औसतको लागि पोलिसी बनाउनु हुँदैन। हामीले पोलिसी बनाउने भनेको एभरेजको लागि बनाउने हो, बिलो एभरेजको लागि।
माइन्डमा राखेर पोलिसिजहरू बनाउनु पर्ने हो। तर अहिलेसम्म हाम्रो डेटाको सुरक्षा, मैले डेटाको सुरक्षा भनेको हाम्रो पासवर्ड लिक मात्र होइन कि हाम्रो यो तपाईँको बिमा किन फेल खाँदैछ भन्दाखेरि हामीले बिमालाई चाहिँ डक्टरले चलाउने जस्तो गरेर सोच्छौँ। बिमा भनेको त एक्चुरियल साइन्स हो, यो त नितान्त फरक विधा हो, तर त्यसलाई चाहिने डेटा हो। डेटा भनेको हामी हरेकचोटि डाक्टर कहाँ जाँदाखेरि हाम्रो इलेक्ट्रोनिक मेडिकल रिपोर्ट हुनु पर्यो, त्यो पनि छैन। हामीले सुरुवात नगरेको होइन, नेपाल EHR भनेर सुरु गऱ्यौँ तर छोडिदियौँ, त्यसको न एनालिसिस छ। भनेपछि हामीले जति पनि इन्टरभेन्सन गर्छौँ, यदि हामीले एआईको टेक्नोलोजीको साँच्चै नेपाल सरकार र नेपाल सरकार मार्फत सम्पूर्ण राज्यले त्यसको बेनिफिट लिने हो भने त डेटा पोलिसी चाहिन्छ। त्यसको लागि यसमा पुगेन। यो बुँदा नम्बर 16-17 मा जति शिक्षाको यता सञ्चारको कुरा गरिरहेछ त्यतिले मात्रै चाहिँ नि हुँदैन। हाम्रोमा काम खोज्ने मान्छे पनि छ, भेकेन्सी भएको मान्छे पनि छ, तालमेल किन मिलिरहेको छैन? किनभने हामीले चाहिने अहिलेको दुनियाँलाई चाहिने स्किल सेट प्रड्युस गरिरहेको छैनौँ। त्यसकारण मैले अन्तमा सभानीय सभामुख महोदय तिनवटा कुरा राखेँ। एउटा, हाम्रो ब्युरोक्रेसीको इफिसियन्सी बढाउन के गर्नुपर्छ, यो अब ढिलो भइसक्यो, यसमा सबैजनाले सोचौँ। यो ब्युरोक्रेसीको इफिसियन्सी नबढाएसम्म जति पनि योजना राखे पनि कार्यान्वयन हुँदैन, पहिलो। दोस्रो, यो हरेक जनप्रतिनिधिले आफ्नो, हामी मात्र भनेको छैन, सबै तहको जनप्रतिनिधिले आफ्नो यो निर्वाचन क्षेत्रमा बजेट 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 भनेर त्यसरी चाहिँ नि देश बन्दैन, होइन? त्यसरी निर्वाचन चाहिँ जितिन्छ होला। तेस्रो, हामीले धान्नै नसक्ने यो जुन मेडिकल स्कुलहरू मेडिकल कलेजहरू खोल्ने होडबाजी चलेको छ, एमइसीको कानुन हेर्नु 75% स्कलरसिप दिनुपर्छ, धान्न सक्छौँ। यो कन्सेप्ट अलिकति चेन्ज गर्नु पर्यो। यो होडबाजीमा मैले यति बजेट ल्याएँ, मैले यहाँ मेडिकल कलेज खोलेँ, यो त अर्थमन्त्रीज्यूलाई पनि लागु हुन्छ होला, यसपालि त्यो मेडिकल कलेजमा कति बजेट राख्ने हो भनेर। र शिक्षामा मूल आधारभूत फन्डामेन्टली चेन्ज नगरेसम्म र हामीले एआईको उपलब्धि लिने हो भने जबसम्म हामीले डेटा पोलिसी ल्याउँदैनौँ त्यति बेलासम्म हामीले त्यो वेभ स्किप गर्छौँ, हामी छुट्छौँ।
मान्यज्यू, आफ्नो समय सकिएको छ, टुङ्गाउनुहोस्।
धन्यवाद।